हाई एभ्रिवान, हजुरहरूलाई स्वागत छ आज पनि नयाँ भिडियोमा है साथीहरू। आज चाहिँ म हजुरहरू सामु एउटा नयाँ अपडेटको बारेमा लिएर आएको छु, जुन चाहिँ 5वटा अपडेट आएको छ युट्युबमा है। नयाँ अपडेट आइसकेको छ साथीहरू। अब हजुरहरूको यो अपडेटको कारणले गर्दा जति पनि नयाँ युट्युबर क्रिएटर्स हुनुहुन्छ, जति पनि हाम्रो पुरानो युट्युबर हुनुहुन्छ, सबैजनाको भ्यू एकदम धमाकेदार हुनेवाला छ। जसरी पानी पर्दाखेरि एकदम अन्धाधुन्दा आँखा नहेरिकन पर्छ नि, त्यसरी नै अब हजुरहरूको युट्युबमा पनि भ्युज त्यही तरिकाले आउनेछ साथीहरू। एकदम प्लेन उडे जत्तिकै छिटो चाहिँ हजुरहरूको भ्यू बढ्नेछ अब यो अपडेटको कारणले गर्दाखेरि साथीहरू। सो 5वटा अपडेट के के हो त त्यसको बारेमा म आज हजुरहरूलाई भन्न जाँदैछु। सो साथीहरू, त्योभन्दा अगाडि चाहिँ हजुरहरूले मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। जति पनि नयाँ साथीहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई सब्सक्राइब गरिदिनु होला। जति पनि नयाँ क्रिएटर्सहरू, नयाँ युट्युबर्सहरू हुनुहुन्छ उहाँहरूले पनि एकअर्कालाई सपोर्ट गर्नुहोला भन्दै आज म 5वटा अपडेटको बारेमा बताउन जाँदैछु साथीहरू। त्यसको लागि चाहिँ अब सबैभन्दा फर्स्ट अपडेट चाहिँ के रहेको छ भनेदेखि नि, अब सबैभन्दा फर्स्टमा अपडेट रहेको छ हजुरहरूको युट्युब ह्यान्डल है। जसले युट्युब च्यानल खोल्नु भएको छ उहाँहरूलाई थाहा छ होला हजुरहरूको युट्युबको नाम आफ्नो भइहाल्यो होइन। जस्तै अब मेरो भ्लगिङ च्यानलको नाम निश्चल कविता भ्लग छ। म यता स्क्रिनसटमा हजुरहरूलाई देखाइदिन्छु, हेर्नु होला, साइडमा देख्न सक्नुहुन्छ है। त्यो निश्चल कविता भ्लगको चाहिँ अलिकति तलपट्टि @निश्चल कविता भ्लग देखिराख्नु भएको होला, हो त्यसलाई चाहिँ भन्छ युट्युब ह्यान्डल है। त्यो ह्यान्डल चाहिँ अब हजुरहरूको अब अहिलेसम्म चाहिँ इङ्ग्लिसमा मात्रै थियो भनेदेखि अब हजुरहरू जुन जुन कन्ट्रीमा हुनुहुन्छ होइन, जुन जुन भाषामा हुनुहुन्छ लेख्न चाहनुहुन्छ हजुरहरूले, चाहे नेपाली, चाहे हिन्दी, चाहे बङ्गाली, चाहे जुनै भाषा हुन्छ नि, त्यो भाषामा चाहिँ अब हजुरहरूले युट्युब ह्यान्डललाई चाहिँ आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ है। अब अरू बेला त जसको पनि हेर्नु हजुरहरूले देखिरहनु भयो होला, इङ्ग्लिसमा हुन्छ, त्यहाँनिर ह्यान्डल भनिन्छ, त्यसलाई चाहिँ युट्युब ह्यान्डल भनिन्छ। त्यो चाहिँ अब हजुरहरूले आफ्नो तरिकाले चाहिँ लेख्न सक्नुहुन्छ। यो भनेको चाहिँ अहिलेको एकदमै युनिक नयाँ अपडेट भयो होइन। हजुरहरूले आफ्नो चाहेर आफ्नो जुन आफ्नो जस्तो तरिकाले आफूले लेख्न सक्नुहुन्छ त्यस्तै लेख्न सक्नुहुन्छ। जस्तै मैले निश्चल कविता भनेर त्यहाँनिर लेखेको छु नि, त्यसलाई चाहिँ अब मैले अरू नै तरिकाले, चाहे नेपालीमा चाहे अब हिन्दीमा, जुनै तरिकाले पनि अथवा जुनै शब्दमा पनि मैले त्यहाँ लेख्न सक्छु है। यो रहेको छ हाम्रो युट्युबको लागि सबैभन्दा बेस्ट अपडेट एक नम्बरमा है। अब दुई नम्बरमा अझै बेस्ट अपडेट रहेको छ साथीहरू, त्यो के होला त है। अर्को दुई नम्बरमा रहेको छ साथीहरू बेस्ट अपडेट भनेको युट्युबको क्युआर कोड। वाह वाह वाह, क्युआर कोड साथीहरू एकदमै धेरै एक्साइटेड छु म पनि, कहिलेदेखि चाहिँ अब क्युआर कोड आउँछ त भनेर एकदमै एक्साइटेडमा बसिरहेको छु साथीहरू होइन। कस्तो हुन्छ भने अब अरू बेला हजुरहरूले आफ्नो भिडियोहरू सेयर गर्नु पर्यो, आफ्नो च्यानलहरू कसैलाई देखाउनु पर्यो, म्यासेन्जर, वाट्सएप के केमा हुन्छ हजुरहरूको साथीहरूलाई सेयर गर्नु पर्यो भने हजुरहरूले के गर्नु पर्थ्यो, च्यानलमा जानु पर्थ्यो, च्यानलमा गएर आफ्नो भिडियोमा जानु पर्थ्यो, भिडियोको सेयरमा गएर थिचेर कपी लिङ्क गरेर सबैजनालाई च्यानलको कपी पेस्ट गरेर पठाउनु पर्थ्यो भनेदेखि अब हजुरहरूले आफ्नो च्यानलको क्युआर कोड हुन्छ, जसरी हामी कहीँनिर अब हुन्छ नि अनलाइन पैसा पेमेन्ट गर्दाखेरि क्युआर स्क्यान गर्छौँ नि, त्यसरी नै हजुरहरूको क्युआर कोड हुन्छ। त्यो क्युआर कोड चाहिँ हजुरहरूले साथीहरूलाई पठाइदिनु भयो भनेदेखि उहाँहरूले डाइरेक्ट त्यो क्युआर कोड स्क्यान गर्नुहुन्छ, गरिसकेपछि उहाँहरू सिधै हजुरको युट्युब च्यानलमा पुग्नुहुन्छ। अब त्यो सेयर गर्ने, कपी गर्ने त्यो झन्झटबाट हजुरहरू मुक्त हुनुहुन्छ है। अनि अब म चाहिँ किन यति धेरै एक्साइटेड छु भने नि यसको लागि चाहिँ, किनभने अब यो क्युआर कोडको चाहिँ म क्युआरको टी सर्ट बनाएर लाउन सक्छु। क्युआर आफ्नो क्युआर हुन्छ, अब त्यो क्युआरलाई चाहिँ आफूले आफ्नो हुन्छ नि स्कुटरमा स्टिकर बनाएर पनि टाँस्न सक्नुहुन्छ। केहीमा हजुरहरूले अब आफ्नो ब्यागमा हुन्छ कि चाहे टी सर्ट बनाएर लाउनुहुन्छ कि चाहे आफ्नो स्कुटरमा आफ्नो जेमा होस् न, हजुरहरूले स्टिकर बनाएर क्युआर कोडको स्टिकर बनाएर पनि हजुरहरूले राख्न सक्नुहुन्छ। जसरी पसलहरूमा राखेको हुन्छ, आफ्नो घरको भित्तामा कतैतिर टाँसिदिन पनि सक्नुहुन्छ। कोही आउँदाखेरि चाहिँ यो मेरो युट्युब च्यानल हो है, स्क्यान गरिदिनु भन्यो भने उहाँहरूलाई सजिलो हुन्छ, सेयर गर्नुको झन्झट परेन, कसैलाई अब सेयर गर्नुको लागि साथी बनाइराख्नु परेन, केही गर्नु परेन। एकदम इजी तरिकाले चाहिँ हजुरहरूले अब जसरी पैसाको लागि हामी स्क्यान गर्छौँ त्यसरी नै अब युट्युब च्यानलको लागि पनि स्क्यान गर्नुको लागि क्युआर कोड आउँदैछ साथीहरू। यो चाहिँ भर्खरै आज मात्रै यिनीहरू अपडेटहरू चाहिँ आज भर्खरै भएको हो होइन। एकदमै कस्तो हुन्छ भने नि जुन अपडेट आइहाल्यो, आउने बित्तिकै मैले हजुरहरूको लागि यो भिडियो बनाइहालेको ताकि हजुरहरूलाई पनि सजिलो होस् होइन। किनभने यो अपडेटको कारणले गर्दाखेरि अब युट्युबमा यति धेरै भ्यू आउनेवाला छ नि साथीहरू, यति धेरै भ्यू आउनेवाला छ, हजुरहरूको सब्सक्राइबर पनि छिटो बढ्ने होइन, भ्यू पनि एकदम ग्रो हुने त्यो टाइपको भएको छ। सो क्युआर कोडको लागि एक्साइटेड को को हुनुहुन्छ कमेन्ट गर्नु होला। म चाहिँ एकदम धेरै छु साथीहरू होइन, कहिले आउँछ यो क्युआर कोडको अपडेट भनेर चाहिँ म चाहिँ एकदम धेरै कुराएको छु। अब सबैजनालाई एकदम सजिलो हुनेछ आफ्नो च्यानलको प्रमोट गर्नुको लागि, सेयर गर्नुको लागि। अब अर्को कुरा रहेको छ।
3 अपडेट के रहेको छ भनेदेखि साथीहरू, एबी टेस्टिङ। एबी टेस्टिङ भनेको के हो त भनेर सोध्नु होला, सबैजनाको जिज्ञासा थियो युट्युबमा थम्बनेलको बारेमा है। सो हजुरहरूले यो जुन युट्युब चलाउँदै हुनुहुन्छ भने हजुरहरूले विचार गर्नुभएको होला नि, अहिलेसम्म त हामी एउटा मात्रै थम्बनेल अपलोड गर्दै थियौँ है। अब हजुरहरूले युट्युबमा तिन तिनवटा थम्बनेल लाउन पाउनुहुन्छ। त्यो चाहिँ कसरी त भन्दाखेरि त्यहाँनिर युट्युबमा हुन्छ ती तिनवटा थम्बनेल है। त्यो एबी टेस्टिङको मार्फतले चाहिँ हजुरहरूको अब जस्तै तिनवटा थम्बनेल लगाउनु भयो, तिनवटा थम्बनेल मध्ये हजुरहरूको सबैभन्दा धेरै चलेको थम्बनेल, सबैभन्दा धेरै भ्यू आएको थम्बनेल र सबैभन्दा धेरै रिच भएको थम्बनेल, विनर थम्बनेल चाहिँ कुन छ त भनेर तिनवटामा चाहिँ हजुरहरूको एबी टेस्टिङद्वारा चाहिँ हजुरहरूलाई युट्युबले चाहिँ जानकारी दिनेछ कि सबैको हजुरहरूको चाहिँ यो थम्बनेलले काम गरिरहेको छ, यो थम्बनेल हजुरहरूको बेटर छ भन्ने कुरा चाहिँ युट्युबले हजुरलाई एबी टेस्टिङको मार्फत हजुरहरूलाई थाहा दिनेछ। त्यसले गर्दाखेरि चाहिँ हजुरहरूले यो थम्बनेल चाहिँ राम्रो रहेछ है भनेर लाउन सक्नुहुन्छ। अहिलेसम्म त हामीले हाम्रो चुजमा गरिरहेको थियौँ नि त, थम्बनेल भनेको एउटा मात्रै अपलोड गर्न पाएको थियौँ, जुन चाहिँ हामीलाई राम्रो लाग्थ्यो, हामीले जस्तो बनायो थम्बनेल त्यो चाहिँ हामीले ओहो राम्रो छ यो लगाइदिउँ भनेर लगाउँथ्यौँ। तर अहिले चाहिँ अब कस्तो छ भनेदेखि हामीलाई राम्रो लागेर भएन नि त, अडियन्सलाई कुन मन परेको छ त, अडियन्सले कुन थम्बनेलदेखि चाहिँ त्यो भिडियो क्लिक गरिरहनु भएको छ, कुन थम्बनेलबाट त्यो भिडियोमा भ्यू आइरहेको छ, त्यो त हामीलाई थाहा हुँदैन थियो। हो, अब चाहिँ यो सबै कुराहरू चाहिँ युट्युबको एबी टेस्टिङबाट चाहिँ हजुरहरूलाई थाहा हुनेछ। थाहा भइसकेपछि के हुन्छ त, अब जुन थम्बनेलमा धेरै भ्युज आएको छ, जुन थम्बनेल धेरै रिच भएको छ, त्यो थम्बनेल विनर हुन्छ, त्यसलाई हजुरले सेट गरेर युट्युबमा लाउन सक्नुहुन्छ। त्यो लगाइसकेपछि हजुरहरूको भ्यू अझै धेरै बढ्छ साथीहरू होइन, अझै धेरै रिच बढ्छ, अझै धेरै भ्यू बढ्छ। हो, यस्तो कारणले गर्दा हजुरहरूको युट्युबमा अझै धेरै धमाका हुनेवाला छ है। सो यसको लागि पनि को को एक्साइटेड हुनुहुन्छ त्यो पनि भन्नुहोला। अनि अर्को नम्बरमा रहेको छ, 4 नम्बरको अपडेट रहेको छ साथीहरू, युट्युब पेमेन्ट। युट्युब पेमेन्ट चाहिँ अब हजुरहरूले यो के हो भनेर सोच्नु होला। युट्युब पेमेन्टमा पनि अपडेट आएको छ साथीहरू। जस्तै हजुरहरूले युट्युब पेमेन्ट हेर्नुको लागि चाहिँ आफ्नो गुगल एडसेन्स जोइन गर्नुभएको हुन्छ नि, गुगल एडसेन्समा जानु पर्थ्यो भने अब जानु पर्दैन। अब हजुरहरूले आफ्नो वाइटी स्टुडियोबाट चाहिँ हजुरहरूको यो महिनामा कति भयो पेमेन्ट, अब अर्को महिनामा कति पेमेन्ट जम्मा हुँदैछ, जस्तै हजुरहरूले डलरमा मात्रै हेर्न सक्नुहुन्थ्यो भने अब हजुरहरूले चाहे नेपाली प्राइस होस् चाहे इन्डियन प्राइस होस्, जुनैमा पनि हजुरहरूले नेपाली पनि हेर्न सक्नुहुन्छ, इन्डियन प्राइसमा पनि हेर्न सक्नुहुन्छ, ताकि डलरमा मात्रै होइन। अब हजुरहरूले आफ्नो पैसा युट्युबमा कति जम्मा भयो त भनेर आफैले हेर्न सक्नुहुन्छ। म यहाँ साइडमा देखाइदिन्छु हजुरहरूको कसरी देखिन्छ भन्ने कुरा, त्यहाँनिर हेर्नु होला होइन। वाइटी स्टुडियोमा गएर चाहिँ हजुरहरूले त्यो आफ्नो पेमेन्ट चाहिँ हेर्न सक्नुहुन्छ। हो, यो पनि अहिले युट्युबमा नयाँ अपडेट आइसकेको छ है। अब अर्को अपडेट के रहेको छ भनेदेखि 4 नम्बरमा, 4 नम्बर अपडेट मैले सकेँ साथीहरू। अब 5 नम्बरमा नेक्स्ट अपडेट के रहेको छ भने जम्प अहेड। यो भनेको के हो त? सो हजुरहरूले कसैको भ्लग हेर्दै हुनुहुन्छ, कसैको भिडियो हेर्दै हुनुहुन्छ है, हेर्दा हेर्दै हजुरले जसरी यसरी त्यो आउँछ नि जम्प गर्नेवाला, यहाँ देखाइदिन्छु म साइडमा हेर्नु, त्यो क्लिक गर्दाखेरि चाहिँ तपाईँ जस्तै 10 सेकेन्ड 20 सेकेन्ड उता पुग्नुहुन्थ्यो भनेदेखि अब कस्तो गर्दैछ युट्युबमा अपडेट कस्तो आउँदैछ भनेदेखि चाहिँ अब हजुरहरूले कसैको भिडियो हेर्दाखेरि त्यसलाई हजुरले जम्पमा थिच्नुभयो भनेदेखि चाहिँ त्यो जम्प थिचिसकेपछि युट्युबले चाहिँ अब कस्तो गर्दैछ, कहाँनिर चाहिँ यो भिडियोमा इङ्गेज बढिराखेको छ, त्यो भिडियोको कहाँनिर चाहिँ भ्यू धेरै आइरहेको छ, कहाँनिर चाहिँ मान्छेको क्रेज बढेर मान्छेहरूले धेरै ड्युरेसन आइरहेको छ है, त्यहाँनिर चाहिँ अब हजुरको त्यो जम्प गएर रोकिन्छ। जस्तै अब 10 सेकेन्ड 20 सेकेन्ड होइन, जुन धेरै रिच भइरहेको छ, जुन धेरै भ्यू आइरहेको छ, जहाँनिर चाहिँ धेरै हुन्छ नि त्यो भन्छ क्या, त्यो डाटा भन्छ, त्यो डाटा धेरै चलिराखेको छ, त्यहीँनिर चाहिँ हजुरको गएर त्यो रोकिन्छ। इङ्गेज भइसकेपछि त्यस्तो हुन्छ। त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हजुरहरूको भिडियोमा ड्युरेसन बढ्छ। अरू बेला चाहिँ कट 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 गरेर हजुरहरूले हेर्न सक्नुहुन्थ्यो भने अब हजुरहरूले जति नै जम्प गरेर कट गरे पनि जहाँनिर चाहिँ हजुरहरूको धेरै एकदम धेरै इङ्गेज भइराखेको, एकदम धेरै मान्छेले रुचाइराखेको, जुन चाहिँ मान्छेले जम्पै नगरिकन हेरिराखेको हुन्छ नि, हो त्यहाँनिर चाहिँ गएर हजुरको त्यो जुन जम्प छ त्यो रोकिन्छ साथीहरू है। यो 5वटा अपडेट चाहिँ युट्युबको लागि एकदमै इम्पोर्टेन्ट अपडेट छ साथीहरू। अब हजुरहरूलाई यो एबी टेस्टिङ जुन छ थम्बनेलको बारेमा, यसको बारेमा पनि म हजुरहरूलाई एउटा भिडियो मार्फत देखाएर हजुरहरूलाई बुझाउने छु। अहिले भनेको मैले 5वटा अपडेटको बारेमा हजुरहरूलाई बुझाएँ। अब म एकचोटि एबी टेस्टिङको कसरी गर्ने, कस्तो यसलाई गर्ने भनेर चाहिँ हजुरहरूलाई एकचोटि म भिडियो बनाएर अवश्य लिएर आउनेछु। यो 5वटा अपडेट हजुरहरूको लागि कस्तो लाग्यो, अझै नबुझेको कुरा केही छ भनेदेखि हजुरहरूले कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, अथवा मेरो इन्स्टाग्राममा पनि मलाई फलो गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा पनि मेसेज गर्न सक्नुहुन्छ। अब फेरि यस्तै यस्तै नयाँ अपडेट नयाँ भिडियो लिएर फेरि पनि आउने नै छु। त्यति बेरसम्मको लागि बाई बाई।